यदि हजुरको चाहिँ फेसबुकमा चाहिँ कुनै समस्याहरू आएको छ अनि फेसबुक टिमसँग चाहिँ रिपोर्ट गर्न पर्ने छ भने चाहिँ म यस भिडियो अन्तर्गत रहेर अनि म चाहिँ हजुरलाई जानकारी दिँदैछु। त्यसको लागि सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ फेसबुक चाहिँ खोल्ने अनि फेसबुक खोलिसकेपछि यहाँ चाहिँ अब यो थ्री डटमा चाहिँ जाने अनि फेसबुक खोलिसकेपछि यहाँ यो थ्री डटमा जाने। थ्री डटमा गइसकेपछि अनि बिस्तारै तल सार्ने अनि यहाँ चाहिँ अब हेल्प एन्ड सपोर्ट भनेर भनेको छ नि, यसमा चाहिँ टच गर्ने। यसमा टच गरिसकेपछि यहाँनिर चाहिँ सपोर्ट लेखेको छ नि, अनि यसमा टच गर्ने। अनि यसमा टच गरिसकेपछि भित्र गएर हामी चाहिँ पठाउन सक्छौँ। योभन्दा पहिला चाहिँ अब हामीले चाहिँ अब यो पहिले चाहिँ यो रिपोर्ट पठाउनलाई आफ्नो फेसबुक लिङ्क चाहिँ राख्यो भने सजिलो हुन्छ। त्यसको लागि चाहिँ एक स्टेप ब्याक आउने अनि यहाँ यो प्रोफाइल हैन ड्यासबोर्डमा जाने। अनि ड्यासबोर्डमा गइसकेपछि अनि यो यहाँ राइट साइडको टपमा यो थ्री डट छ, अनि यो थ्री डटमा टच गर्ने। थ्री डटमा टच गरिसकेपछि यहाँ तल चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ लास्टमा यो कपी लिङ्क आफ्नो यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ हजुरले। अनि यसलाई चाहिँ अब कपी गर्ने हैन, म चाहिँ कपी गरेँ अनि म ब्याक गएँ हैन सिम्पलले, अनि ब्याक गएँ। अनि ब्याक गएर अनि अब जानेछौँ अब हामी हैन। अब सेटिङमा हैन आफ्नो चाहिँ यो थ्री डटमा गइसकेपछि यहाँ चाहिँ तल गइसकेपछि हैन अनि यहाँ चाहिँ अब हेल्प एन्ड सपोर्ट भन्छ, त्यसमा टच गरिसकेपछि यहाँ चाहिँ सपोर्ट भनेर देख्न सक्नुहुन्छ यहाँनिर हैन। यो सपोर्टमा चाहिँ यहाँ टच गर अनि यो सपोर्टमा टच गरिसकेपछि यहाँ चाहिँ यस्तो खालेको इन्टरफेस खुल्छ। अथवा चाहिँ यहाँभित्र ड्यासबोर्डभित्र गएर अनि हजुरले चाहिँ यहाँभित्रबाट पनि गर्न सक्नुहुन्छ अथवा यहीँ डाइरेक्टै यहीँ सेटिङबाट आएर पनि गर्न सक्नुहुन्छ। हजुरले जुन तरिकाबाट गर्दा पनि हुन्छ। फेसबुक टिमलाई चाहिँ जान्छ म्यासेज। यहाँ यस्तो खाले इन्टरफेस खोलिसकेपछि यहाँ तल चाहिँ अब हजुरले चाहिँ देख्न सक्नु यहाँ रिपोर्ट एन्ड टेक्निकल प्रब्लम भन्छ नि, अनि यसमा चाहिँ टच गर्ने। अनि यसमा टच गरिसकेपछि केही टाइम ल्याउँछ। अनि यहाँ चाहिँ तल चाहिँ अब हजुरले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टच गर्ने, यहाँ चाहिँ यो बिचमा पढ्न पनि सक्नुहुन्छ हजुरले। अनि यहाँ चाहिँ अब हजुरले चाहिँ हैन केमा छ त समस्या है, अनि त्यो चाहिँ अब यहाँ चाहिँ छान्ने। जस्तो मेरो चाहिँ प्रोफाइल भयो हैन, म चाहिँ प्रोफाइलमा छाने। अनि हजुरको अथवा पेज हैन अथवा भिडियोमा चाहिँ कुनै समस्याहरू छ अथवा फोटोमा हैन, त्यो चाहिँ हजुरले छान्न सक्नुहुन्छ। मैले चाहिँ प्रोफाइलमा टच गरेँ। अनि प्रोफाइलमा टच गरिसकेपछि अब यहाँ चाहिँ अब हाम्रो चाहिँ समस्या चाहिँ के छ त हैन, त्यो चाहिँ यहाँ खुलाएर अनि लेख्ने। अनि जो हामीले चाहिँ अघि जो कपी गरेर चाहिँ लिएको थियो नि जो लिङ्क, अनि त्यसलाई चाहिँ यहाँ चाहिँ म चाहिँ यसलाई चाहिँ हैन पेस्ट गर्छु अनि यहाँ चाहिँ लेख्ने हो है। अनि यहाँ पेस्ट गरेँ मैले मेरो प्रोफाइलको लिङ्क। अनि त्यहाँबाट अनि यहाँ माथि चाहिँ अब हैन कुराहरू लेख्नु पर्यो नि त फेसबुकलाई अब के समस्या हो है, अनि त्यो चाहिँ लेख्नु पर्यो नि त हैन। अनि म चाहिँ यहाँ यो चाहिँ मैले लेखेर राखेको छु, त्यसलाई चाहिँ पेस्ट गर्छु। मैले चाहिँ जो लेखेर राखेको थिएँ अनि यसलाई चाहिँ मैले पेस्ट गरेँ। अब यसरी हैन हजुरले चाहिँ अब मैले यो लिङ्क पनि मैले एक एक गरेर चाहिँ अब सबै राखिदिएँ है। अनि राखिसकेपछि अनि यहाँ चाहिँ अब हजुरले चाहिँ यहाँ माथि चाहिँ हजुरले चाहिँ देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ अब तिर छ नि, अनि यसमा चाहिँ टच गर्ने हैन। यहाँ चाहिँ अब हजुरले चाहिँ एकचोटि हैन के छ समस्या सबै खुलाएर हैन इङ्ग्लिसमा लेख्यो भने चाहिँ उनीहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ है, नेपालीमा भन्दा। नेपालीमा लेख्दा पनि हुन्छ अथवा के भन्छ इङ्ग्लिसमा लेख्दा धेरै राम्रो। म चाहिँ यो लेखेँ है, प्रोफाइलमा चाहिँ यसो समस्या छ यो कारणले गर्दाखेरि भनेर चाहिँ मैले अब यसमा खुलाएको छु है। अनि यदि हजुरलाई चाहिँ यस्तो चाहिँ चाहिन्छ भने हैन अनि म्यासेज चाहिँ म चाहिँ हजुरलाई इनबक्समा दिनेछु। म चाहिँ अब सेन्ड गर्दैछु है। सेन्ड गर्ने हेर्नुहोस् यहाँ चाहिँ अब फिनिसिङ हुँदैछ है, वेटिङ भन्दैछ। हेर्नुहोस् यो चाहिँ अब रिपोर्ट अब भइसक्यो है। यसरी चाहिँ अब यो लगभग 3 देखि अब एक हप्ता अथवा 7 देखि 10 दिन पनि लाग्छ है। अनि यो चाहिँ यो बिचमा चाहिँ हामी धैर्य गर्नु पर्यो। अथवा कुनै बेला चाहिँ के भन्छ एक महिना पनि लाग्छ है, 10 दिनदेखि एक महिना पनि लाग्छ। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। यदि फेसबुक सम्बन्धी केही समस्याहरू छ भने हजुरले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म चाहिँ समस्याको समाधान चाहिँ लिएर होइन हजुरलाई चाहिँ बुझाउने कोसिस गर्नेछु। Thank you video हेरिदिनु।